कार्यक्रम जस्ताको तस्तैमा स्वागत छ। म टिका सुवेदी। यो कार्यक्रम जनता पत्र अनलाइन टेलिभिजनबाट प्रसारण गर्दैछौँ। हामी राजनीतिका कुरा गर्छौँ, हामी सामाजिक, सांस्कृतिक र आर्थिकका कुरा गर्छौँ, अझ त्योभन्दा माथि हामी सकारात्मक परिवर्तनका कुरा गर्छौँ। सोही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ मेलम्ची नगरपालिकाका नगर प्रमुख आइतामान तामाङ। उहाँसँग हामी मेलम्ची नगरपालिकामा भएको गतिविधिको बारेमा संवाद गर्दैछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ मेलम्ची नगरपालिकाका नगर प्रमुख, अहिले मेलम्ची नगरपालिकाले के के गर्दैछ?
मेलम्ची नगरपालिकाले अहिलेको परिवेशमा यो अहिलेको टिम आइसकेपछि अब हिजो हामीले निर्वाचनको बेलामा आम नागरिकलाई, मेलम्चीवासीलाई वचनबद्ध गरेको कामहरू, विकास निर्माणको कामहरू, सुशासनदेखि लिएर यावत कामहरूमा अहिले हामी व्यस्त छौँ।
भनेपछि तपाईँ निर्वाचन भएपछि जुन खालको योजना बनाउनु भयो अथवा गत वर्षहरूमा योजना बनाउनु भयो, अहिले त्यो पुरा गर्दै हुनुहुन्छ।
हजुर, अब हामीले घोषणा गरेको घोषणापत्र अनि नागरिकको अपेक्षा अनुसारको विकास निर्माणको काम अब मैले क्रमशः भन्नै पर्ने हुन्छ।
हजुर।
अब पहिलो नम्बरमा त हामीले अब भौतिक पूर्वाधार अन्तर्गत अब प्रत्येक पालिकाको वडा कार्यालयसम्म जाने सडकहरू निर्माण गर्ने काममा हामी व्यस्त भयौँ।
हजुर।
त्यसपछि गएर पूर्वाधारहरू जस्तै भवनहरू, प्रशासनिक भवनहरू, अब 13 वडा मेलम्ची नगरपालिकामा 13 वडाहरू पर्दछ।
हजुर। हजुर।
जसअनुसार यो वर्षबाट 13 वडाको चाहिँ प्रशासनिक भवन सम्पन्न हुँदैछ र स्वास्थ्यको भवनहरू एक वडा एक स्वास्थ्य चौकी अब अन्तर्गतको चाहिँ भवनहरू निर्माण भइसकेको छ र सहरी स्वास्थ्य केन्द्रहरू पनि करिब करिब सम्पन्न हुँदैछ।
हजुर। हजुर।
भनेपछि त्यसपछि हामी शिक्षाको क्षेत्रमा विशेष गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा मेलम्ची नगरपालिकालाई शिक्षामा शिक्षा होस् त मेलम्ची नगरपालिकाको जस्तो होस् भन्ने अभियानको साथ हामीले अब यो शिक्षा क्षेत्रमा चाहिँ विभिन्न कार्यक्रमहरू मार्फतबाट हामीले गुणस्तरीय शिक्षा दिने गरी हामी लागि परेका छौँ। जसअनुसार हामीले उदाहरणको लागि विषय विज्ञ शिक्षा लिएर शिक्षण सिकाइ उपलब्धि सम्बन्धी प्रशिक्षणहरू गराउने,
हजुर।
त्यसपछि प्रत्येक विद्यालयको अनुगमन गर्ने र त्यहाँको विद्यार्थीहरूलाई दिवा खाजा नेपाल सरकारले लगभग 5 कक्षासम्मलाई हाल दिँदै आएको छ। गत वर्ष चाहिँ 6 कक्षासम्म थियो। अहिले चाहिँ हामीले माध्यमिक तह अर्थात् 10 कक्षासम्मलाई अब यो वर्षबाट चाहिँ हामी 11 र 12 माध्यमिक तहसम्मलाई गर्ने भन्ने सोचमा हामी छौँ।
हजुर।
र छात्रवृत्ति दिने कुरामा जस्तै अब ब्याचलर गर्ने विद्यार्थीहरूको लागि हामीले छोरी बुहारीको लागि चाहिँ एउटा छात्रवृत्तिको लागि चाहिँ एउटा बजेटको व्यवस्थापन गरेर यस वर्षबाट हामीले कार्यान्वयनमा गइसकेको छ।
हजुर।
र शिक्षाको क्षेत्रमा हामीले आवश्यक पर्ने अब जस्तै कक्षा कोठा व्यवस्थापन लगायतको चाहिँ विभिन्न कार्यक्रमहरू लिएर चाहिँ हामी प्रत्येक विद्यालयमा हामी जाँदैछौँ र मेलम्ची नगरपालिकामा शिक्षालाई गुणस्तरीय शिक्षा प्रदान गर्ने हिसाबले हामी लागि परेको कुरा पनि आम नागरिकहरूलाई यही अब यहाँकै टेलिभिजन मार्फतबाट चाहिँ मैले सबैलाई जानकारी गराउन चाहन्छु।
हजुर।
त्यो सँगसँगै स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्षेत्रमा चाहिँ मेलम्चीवासीलाई स्वस्थ राख्नको लागि विभिन्न माध्यमबाट स्वास्थ्य शिविर, त्यसपछि गएर चाहिँ विभिन्न सेक्टरमा हामीले अर्थात् योग शिविर समेत सञ्चालन गरेर मेलम्चीमा चाहिँ योगमय पनि हामी बनाउँदैछौँ।
हजुर। हजुर।
स्वास्थ्यको क्षेत्रमा प्रत्येक वडाहरूमा चाहिँ स्वास्थ्य शिविरहरू राख्ने, नागरिकहरूको चाहिँ अब बिरामी अनुसारको चाहिँ हामी चेक जाँच गराउने, विज्ञहरू ल्याउने अनि सम्बन्धित पालिकाले गर्नुपर्ने सहयोगहरू अब जस्तै उपलब्ध गराउँदै जानेदेखि लिएर हामी लागि परेका छौँ। र अर्को कुरा पर्यटकको क्षेत्रमा मेलम्ची नगरपालिका पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रमणीय ठाउँहरू चाहिँ मेलम्ची नगरपालिकाको विभिन्न भूभागहरूमा पर्दछ।
हजुर।
जसअनुसार हामीले भन्नै पर्दा मेलम्ची नगरपालिकाको वार्ड नम्बर 9 मा रहेको गुफा डाँडा हामीले राष्ट्रिय जलवायु सम्मेलन गर्दै आएको छौँ।
हजुर।
जसअनुसार त्यहाँ हामीले विभिन्न खालको स्ट्रक्चरहरू बनाउनको लागि डिपिआर भइसकेको छ र यो वर्ष 2 करोड बजेट पनि हामीले राखिसकेका छौँ।
हजुर।
त्यो सँगसँगै भोटेचौर एकीकृत पर्यटन आयोजना मिनी चिया बगान पनि भन्ने गरिन्छ, जसको लागि पनि काठमाडौँ महानगरपालिका र मेलम्ची नगरपालिकाको साझेदारीमा 2 करोडभन्दा माथिको कार्यक्रमहरू त्यहाँ सञ्चालन हुँदैछ।
हजुर।
र त्यो सँगै धौले दुसेनी लगायत थाना भन्ज्याङगढी थुप्रै थुप्रै अब त्यहाँ पर्यटनसँग जोडेको हबहरू हामी निर्माण गर्दैछौँ। मेलम्ची नगरपालिकामा आन्तरिक र बाह्य पर्यटक लिएर त्यहाँको चाहिँ जीविकोपार्जन गर्नको लागि, त्यहाँको नागरिकहरूलाई स्वरोजगार चाहिँ दिनको लागि चाहिँ मेलम्ची नगरपालिका लागि परेको छ। र त्यसमा पनि फेरि कृषिको क्षेत्र मेलम्ची नगरपालिका अत्यन्तै कृषिसँग जोडेको उर्वर भूमि रहेको ठाउँ, कृषिको चाहिँ खेतीयोग्य जमिन भएको ठाउँमा हामी विभिन्न खालको कृषिको क्षेत्रमा चाहिँ पकेट क्षेत्र घोषणा गरेर कृषि अनुदानमा चाहिँ हामी 50% अनुदान दिएर कृषिको कार्यक्रमहरूलाई हामी अगाडि बढाउँदैछौँ। यो बिचमा सिँचाइ, खानेपानी लगायत थुप्रै कार्यक्रमहरू हामीले गर्नु छ। विपदको क्षेत्रमा मेलम्ची नगरपालिका विपदसँग जोडेको नगरपालिका यहाँहरूलाई थाहा छ।
हजुर।
र 2078 साल असार 1 गते आएको बाढी पहिरो र त्यसपछि लगातार समय समयमा आएको बाढीको कारणले छेदविच्छेद भएको अवस्था छ। त्यो बाढी पहिरोबाट चाहिँ विस्थापित ठाउँहरूलाई पुरानै अवस्थामा फर्काउन लागि हामी तत्काल अब नेपाल सरकारको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार अनि स्थानीय सरकार तिनै तहको सरकार भएर चाहिँ त्यहाँको विपदजन्य क्षेत्रलाई चाहिँ व्यवस्थापन गर्ने गरी लाग्नुको लागि पनि मेलम्ची नगरपालिकाले ठुलो प्लान गुरु योजना बनाउँदैछौँ हामी र कतिपय कार्यक्रमहरू पनि हामी गर्दैछौँ। नगरको चाहिँ स्रोत र साधनले भ्याउनेसम्मको काममा हामी अगाडि बढिरहेको छौँ।
तपाईँले यति लामो काम गरेको कुरा सुनाउनु भयो, तर नागरिकहरू आइतमानले गफ मात्रै लाउँछ, भाषण मात्रै गर्छ, काम गर्दैन भन्ने तपाईँमाथि आरोप छ। तपाईँ के भन्नुहुन्छ?
होइन, अब 100मा अब 5%ले त भन्नु स्वाभाविकै हो नि, 95% नागरिकले एकदम ठिक भन्छ।
तपाईँ ठिक हुन्छ?
तपाईँ प्रत्येक गाउँ र भूगोल बस्तीमा गएर त्यहाँ आइतमानले चाहिँ काम गरेको छ कि छैन भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो उदाहरणको लागि हामीले प्रत्येक वर्षको चाहिँ अब हामीले गरेको कामहरू, गत वर्ष हामी आउनुभन्दा अगाडिको काम मेलम्चीको अवस्था आइसकेपछि प्रत्येक वर्षको चाहिँ हामीले कामको चाहिँ डिजिटल प्रोफाइल बनाएको छौँ। त्यो प्रोफाइलमा चाहिँ स्पष्ट देख्न सकिन्छ होला, कतिपयले चित्त नबुझ्ने मान्छेले गरेन भन्ला, तर यहाँले वास्तविक रूपमा भूगोलमा गएर सोध्नुभयो भने यहाँले देख्न सक्नुहुन्छ एकदम।
हजुर भने होला न। तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँमाथि अर्को आरोप छ, जनप्रतिनिधिहरूले अहिले कमाउनुभन्दा केही लागेका छैनन्, कमाउ धमाउ मात्रै लागेका छन् अथवा भ्रष्टाचार गरेका छन् जनप्रतिनिधिहरूले भन्ने आम रूपमा आवाज उठिरहेको छ। आइतामान तामाङ मेलम्चीको मेयर, त्यहाँको स्रोतहरू धेरै छ, कति कमाउनु भएको छ तपाईँले व्यक्तिगत ढङ्गले?
होइन, मान्छेले भन्नु स्वाभाविक हो, जनप्रतिनिधिहरू कहीँ कहीँ होलान्, त्यो हुनसक्छ। अब सबै ठाउँको भन्दिनँ म, 753वटा पालिकाहरू छ। अब एउटा पालिकाले बदमासी गर्यो भने अरूलाई पनि त्यही उसमा चाहिँ खाल्डोमा हाल्ने कुरा त हुँदैन।
हजुर
अब आइतमान तामाङ कस्तो हो भनेर यहाँहरूले बुझ्नु पर्यो।
हजुर
पहिलो नम्बरमा आइतमान तामाङलाई यो जनप्रतिनिधि भएर कमाउनु छैन, किनकि नागरिकको सेवा गर्ने, नागरिकले सरकार भएको अनुभूति चाहिँ पाउनुको लागि आइतमान तामाङले राजनीति गरेको, जनप्रतिनिधि बनेको। किनकि म आफैमा एउटा व्यावसायिक पनि हो, तपाईँलाई थाहा छ कि छैन, मेरो एउटा कम्पनी छ, कम्पनीबाट मेरो छुट्टै बिजनेस छ।
हजुर
मलाई पुग्ने सम्पत्ति मेरो पुर्खाको, मेरो बाबुबाजेको छ, मेरो आफ्नै छुट्टै कम्पनी छ, कम्पनीबाट काम हुन्छ। मैले त्यहाँबाट कुनै सेवा सुविधा लिनुपर्ने अवस्था छैन।
छैन, आइतामान तामाङ आर्थिक मामिलामा क्लियर छ।
एकदम क्लियर छ, यहाँहरूले त्यहाँ हेर्नु सक्नुहुन्छ। र अर्को कुरा, जहाँसम्म भ्रष्टाचारको कुरा आयो, अब अख्तियारले पनि स्थानीय तहहरूमा चाहिँ अलिकति बढी फोकस गरेको छ। स्थानीय तहमा चाहिँ बदमासी हुन्छ, भ्रष्टाचार हुन्छ भन्ने कुरा अख्तियारले पनि हेरेको छ।
हो।
र हामी के चाहन्छौँ भन्दाखेरि प्रत्येक स्थानीय तहमा अख्तियार जानुपर्छ र मिडियाकर्मी पनि जानुपर्छ, निगरानी गर्नुपर्छ, त्यहाँको चाहिँ पारदर्शी भयो कि भएन, योजनाहरू कसरी चाहिँ अब सम्पन्न भएको छ, अब बदनियत ढङ्गले भ्रष्टाचार गर्ने उद्देश्यले भएको छ कि होइन, निष्पक्ष ढङ्गले चाहिँ जनतालाई चाहिँ सुशासन दिने हिसाबले भएको छ कि छैन, त्यो चाहिँ ती फिल्डमा गएर हेर्नुभयो भने यहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर
र म चाहिँ यो विषयमा अत्यन्तै क्लियर छु। आइतमान तामाङले कहीँबाट कमाउनु छैन, नाम कमाउनु मात्रै मेरो काम हो, त्यति हो।
नाम कमाउन लाग्नु भएको छ। जनप्रतिनिधिहरू अरू पनि आरोप धेरै आउने गरेका छन्, तपाईँलाई पनि आएको छ।
होला, आउँछ।
तपाईँ चाहिँ काङ्ग्रेसका मान्छेहरू योजना माग्न आयो भने चाहिँ आँखा चिम्लेर खुरखुरो दिनुहुन्छ अरे, अरू पार्टीकोलाई चाहिँ पर्खेर हेरेको अवस्थामा राख्नुहुन्छ अरे, यो चाहिँ के हो?
अनि काङ्ग्रेसले पनि त भन्छ होला नि त, हाम्रो पार्टीबाट जितेको मेयरले विपक्षले मात्रै बजेट बाँड्यो भनेर आरोप होला नि त,
त्यो पनि हुनसक्छ।
हुनसक्छ होइन। तर
यो चाहिँ खास कुरो चाहिँ के हो?
मेरो टेबलमा आइसकेपछि आम नागरिकलाई मैले हेर्ने दृष्टिकोण काङ्ग्रेस कम्युनिस्ट कुनै हिसाबले म हेर्दिनँ। म एउटा स्थानीय तहको सरकारको प्रमुख हो। त्यहाँको आवश्यकताको आधारमा उहाँको माग भइआएको निवेदनमा चाहिँ मैले सबैलाई कार्यान्वयन गर्ने गरी लागि परेको छु। त्यहाँ सरकार छ है भन्ने अनुभूति दिलाउने गरी मैले जनताको मागलाई सम्बोधन गर्ने गरी मेरो टेबलमा आइसकेपछि मैले कसैलाई चिराएर यो पार्टी त्यो पार्टी भनेर मैले गरेको छैन। यहाँले आम नागरिकलाई चाहिँ फिल्डमा गएर बुझ्नुभयो भने हुन्छ।
तपाईँ जनप्रतिनिधि, यो जनप्रतिनिधि हुन कतिको सजिलो अप्ठ्यारो रहेछ तपाईँको अनुभव?
सजिलो कहाँ छ त, एउटा उपभोक्ता समिति बन्नु त गाह्रो छ।
छैन सजिलो जनप्रतिनिधि हुन? किन यो लाखौँ अरब र केही करोडौँ पैसा तिरेर जनप्रतिनिधि हुन खोज्छन् मान्छेहरू? यो अप्ठ्यारै छ भने।
होइन, यस्तो हो, कसैले खर्च गर्छन् होला, कसैले गर्दैन होला। भनेदेखि जनप्रतिनिधि त यस्तो हो, जबकि एउटा पार्टी सङ्गठनमा लागिसकेपछि पार्टीभित्र मात्रै बस्ने होइन, जनप्रतिनिधि हुने इच्छा आकाङ्क्षा पनि हुन्छ नि, हुँदैन?
हजुर
र त्यस अन्तर्गत म एउटा पार्टीको जिम्मेवारी मान्छे, पार्टीको क्षेत्रीय सभापति, लगभग मैले 3 पटक तेस्रो कार्यकालमा प्रवेश गर्दैछु। पहिलो कार्यकाल, दोस्रोमा समायोजनमा र तेस्रो भन्दा 3 पटक त म क्षेत्रीय सभापति भइसक्यो पार्टीको, अहिले पनि वर्तमान क्षेत्रीय सभापति।
हजुर हजुर
अब क्षेत्रीय सभापति मात्रै भएर बस्ने पनि भएन, जनप्रतिनिधि पनि बन्नु पऱ्यो। प्रत्येक 5 वर्षमा स्थानीय तहको निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचन हुन्छ भनेपछि क्षेत्रीय कमान्डर चाहिँ त्यतिकै बस्ने त भन्ने कुरा आउँदो रहेछ। क्षेत्रीय भनेपछि अब एक न एक ठाउँमा त जनताको अपेक्षा अनुसार पार्टीको साथीहरूको चाहिँ अब सहयोगमा अब मैले अब जनप्रतिनिधि बन्नको लागि अब करिब करिब एक ठाउँमा मैले पनि अब अवसर त लिनै पर्यो।
हजुर
त्यो हिसाबले म जनप्रतिनिधिमा योभन्दा अगाडि पनि नगरको प्रमुखको उम्मेदवार, अब प्रतिपक्ष भनौँ त्यतिखेर उपविजेता, अहिले आएर चाहिँ अब 79 सालको निर्वाचनपछि नगरको प्रमुख भएको छु।
हजुर
भने जनप्रतिनिधि हुनुलाई गाह्रो त छ नि, किन छैन, त्यतिकै सजिलै हुन्छ।
कसरी गाह्रो छ?
अब धेरैजनाको इच्छा आकाङ्क्षा हुन्छ, पहिलो नम्बरमा त पार्टीमा जित्नुपर्छ, पार्टीमा मानिदिनु पर्यो, मानिसकेपछि नाम सिफारिस गर्नु पर्यो, सिफारिस गरेर टिकट पाउनु पर्यो, टिकट पाइसकेपछि अनि बल्ल जनतामा जाने हो।
हजुर, पार्टीले मानिदिनु पर्यो। हजुर,
जनतामा गइसके पनि पछि अनि जनताले चाहिँ विश्वास गरेर चाहिँ मत दिएर जित्नु पर्यो।
फेरि अब जनताको जान त्यसै पनि भएन, धोक्राभरि पैसा चाहियो,
भएन, चाहिँदैन, मलाई त त्यस्तो चाहिएन, अरूलाई चाहियो होला, किनकि म जनतासँग चाहिँ प्रत्यक्ष जोडेको आम नागरिकको दुःख सुखमा साथ दिने भएको हुनाले मलाई चाहिएन।
तपाईँलाई चाहिएन।
अरूलाई अब करोडौँ खर्च गर्नु पर्यो होला, कतिपय साथीहरूलाई भन्छन् यति खर्च गर्ने उति खर्च गर्ने तपाईँको कति भयो भन्छन् कतिले, तर मैले चाहिँ निर्वाचन आयोगले निर्धारण गरेको रकम पनि खर्च भएन।
सुनाउँछन्।
उहाँहरूले लगभग 4-5 लाख कति खर्च गर्नु पाउने व्यवस्था थियो, त्यस पनि भएन।
तपाईँले 4-5 लाख रुपियाँ अनि नगरपालिका जित्दा खर्च गर्नु भएन?
भएन। किन भएन भन्दाखेरि त्यसको उदाहरण पनि दिन्छु। खर्च भयो होला तर मबाट भएन, साथीहरूले गरिदिनु भयो, जुन जुन ठाउँमा गयो त्यो ठाउँको साथीले मेकअप गरिदिनु भयो। जस्तै उदाहरणको लागि तपाईँको वडामा उदाहरण एउटा वडामा जाँदा त्यहीँको साथीहरूले नै व्यवस्थापन गर्नुभयो, अर्को वडामा अर्कोले गर्नुभयो।
खर्च गरिदिनु भयो, व्यवस्थापन
भनेपछि मेरो पर्सनल रूपमा त मैले गर्नु परेन। भनेपछि अब खर्च गरेर निर्वाचन जितेर पनि त के गर्ने, काम त छैन।
छैन,
भनेपछि खर्च के को लागि गर्ने त? अब त्यहाँको नागरिकको समस्या समाधान गर्ने भएपछि, विकास निर्माणको काम गर्ने भएपछि, हामीले विभिन्न सेक्टरमा सपोर्ट गर्ने भएपछि किन खर्च गर्नु पर्यो? त्यो हिसाबले मलाई चाहिँ निर्वाचन जित्नको लागि त्यस्तो खालको खर्च गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ आएन।
आएन। अन्तिममा तपाईँलाई भन्नु केही छ अब?
होइन, अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने यहाँहरूले जसरी मलाई मेलम्ची नगरपालिकाको विषयमा काहीँ कतैबाट उठेको जिज्ञासाहरूको बारेमा समग्र मेलम्ची नगरवासीलाई मैले राख्ने अवसर प्रदान गर्ने भयो, त्यसको लागि यहाँको टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
र मेलम्ची नगरवासीलाई जसरी तपाईँहरूले अपेक्षा गरेर मलाई 5 वर्षको लागि नगर प्रमुखको रूपमा निर्वाचनमा चाहिँ यहाँहरूले अत्याधिक मत दिएर विजय गराउनु भयो, त्यसको चाहिँ मैले 5 वर्षको समयमा मेलम्ची नगरपालिकालाई समृद्ध बनाउने कुरामा, त्यहाँको आम नागरिकलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा, अब जुन जुन बेलामा चाहिँ विपद आइपर्छ त्यसलाई चाहिँ समस्या समाधान सामना गर्ने कुरामा म सदैव यहाँहरूको पक्षमा लाग्नेछौँ भन्ने कुरा मेलम्ची नगरवासीलाई चाहिँ अनुरोध गर्दै अब मेरो भनाइ यति नै। धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।